आजको यो भिडियोमा हामीले लिनियर प्रोग्रामिङ अन्तर्गतको अलिकति सिम्पल क्वेसनहरू चाहिँ लिएर 2078 र 2069 को क्वेसनको सल्भ गर्दैछौँ। सुरुमा हामीले लिनियर प्रोग्रामिङको अलि सजिलो क्वेसनबाट सुरु गर्दैछौँ, जुन हामीले 2078 मा आएको क्वेसनको लिएर आएका छौँ। हेर्नुहोस् है, म्याक्सिमाइज जेट, यसको उद्देश्य चाहिँ बढी बनाउने रहेछ। जस्तै उद्देश्य भनेको एउटा म्याक्सिमाइज हुन्छ, अर्को मिनिमाइज हुन्छ। कहिलेकाहीँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने म्याक्सिमाइज भनेको कुन कुन चिजलाई हामीले म्याक्सिमाइज भन्छौँ भने जस्तै सेल्स के गर्छौँ हाम्रो म्याक्सिमाइजको उद्देश्य हुन्छ, प्रोडक्सन यानि कि आउटपुट पनि म्याक्सिमाइज गर्ने हुन्छ है। यो यस्तो चिजहरू चाहिँ म्याक्सिमाइज हुन्छ। कहिलेकाहीँ नाम भन्न सक्छ, सेल्स भन्न सक्छ, प्रोफिट भन्न सक्छ, प्रोडक्सन भन्न सक्छ। त्यो भन्यो भने आफैले बुझ्नुपर्छ यो चाहिँ म्याक्सिमाइज गर्नुपर्ने चिज रहेछ भनेर। कहिलेकाहीँ यसरी म्याक्सिमाइज नै नभन्न सक्छ। अनि कहिलेकाहीँ के भनिदिन सक्छ, कस्ट भन्न सक्छ, लस भन्न सक्छ, वेस्टेज भन्न सक्छ। ती चिजहरू हामीले सकेसम्म के गर्छौँ, मिनिमाइज गर्ने प्रयास गर्छौँ। त्यही भएर उसको उद्देश्य के हुनसक्छ, मिनिमाइज हुनसक्छ। त्यही भएर ख्याल गर्दा सेल्स, प्रफिट र आउटपुट म्याक्सिमाइज हो भने लस, कस्ट र वेस्टेज चाहिँ के हो त, मिनिमाइज हो। त्यो कुरा बुझ्नुपर्छ, जुन यसलाई भन्छ अब्जेक्टिभ फङ्सन, उद्देश्य के हो भनेर है। अनि सब्जेक्ट टु कन्स्ट्रेन्ट, यो उद्देश्य पुरा गर्नका लागि हामीसँग कन्स्ट्रेन्टहरू के के छन् भनेर हामीले हेऱ्यौँ। एक्स प्लस वाई, हेर्नुहोस् है, x plus y less than or equals to 30 हुनु पर्यो, 30 अथवा 30 भन्दा कम हुनु पर्यो कि 30 नै हुनु पर्यो। अनि यसै गरी अर्को x plus 2y less than or equals to 40, 40 भन्दा सानो अथवा 40 हुनु पर्यो है। अनि एक्स र वाई, यसको भन्नुको अर्थ चाहिँ के हुनु भएन कि 0 हुनुपर्छ, माइनसमा चाहिँ हुँदैन भन्नेको है। यो यसको तपाईँले यो सारिसकेपछि अनि एक्जाममा यसलाई सोल्युसन गर्दा यहाँ लेख्न सक्नुहुन्छ then भनेर लेख्ने, माथिबाट सारिसकेपछि then है। यो क्वेसन हो, यो सोल्युसनमा लेखेर then corresponding linear equations are भनेको यो जुन हाम्रो सब्जेक्ट टु कन्स्ट्रेन्ट छ नि, अथवा यो त हाम्रो भएन, यो लाइन हेर्नुहोस् त, यो दुईटालाई हामीले कहिले तिनवटा हुनसक्छ, कहिले दुईटा, यो दुई यसलाई चाहिँ हामीले यो less than or equals to यो हटाएर हामीले यहाँ के बनायौँ, इक्वेसन गऱ्यौँ, इक्वल्स टु गरेर। अब हामीले इक्वेसन यिनीहरूलाई सोल्युसन गर्नुपर्ने हुन्छ। अब हामी यसको सोल्युसन गर्दैछौँ, राम्रोसँग हेर्नुहोला। फर इक्वेसन I भनेर लेखौँ। अब इक्वेसन आईमा के गरिदिनुहोस् भने एक्स र वाई यसरी लेख्नुहोस् अनि यसरी दुईटा बक्स बनाइदिनुहोस् है। यस्तो गर्दा सजिलो हुन्छ। अनि के हुन्छ भन्दा एकपटक एउटा कन्स्ट्यान्टलाई 0 मानिदिनुहोस् एक्सलाई, अर्को पटक वाइलाई मानिदिनुहोस्। हेर्नुहोस् त, 0 0 राखिदिनुहोस्। 0 0 राख्दा सिम्पल कुरा के हो भने हामीसँग इक्वेसन त यो छ, हेर्नुहोस् है, x plus y equals to 30 हो नि त होइन। यो चाहिँ हाम्रो के हो भने अब हेर्नुहोस् है त, तपाईँले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा के हो भने यो यसलाई हामीले के गरौँ भने एक्सलाई 0 मान्न बित्तिकै वाइको भ्यालु कति हुने भयो हेर्नुहोस् त, यसलाई 0 मानिदिनुहोस् त एकछिनको लागि, वाइको भ्यालु कति हुने भयो, 30 हुने भयो। अर्को हेरौँ है त, अर्को फेरि अर्को पटकमा तपाईँले के गरेको छ भने वाइलाई 0 मान्ने, अर्को पटक चाहिँ वाइलाई जब तपाईँले 0 मान्नुहुन्छ एक्सको भ्यालु कति हुने रहेछ, 30 हुने रहेछ। त्यसरी हामीले क्यालकुलेसन। अनि अब हामीले यसलाई के लेखौँ, therefore the line passes through के रहेछ भन्दा 0 30 है। हामीले एक्सलाई जहिले पनि अगाडि र वाइलाई पछाडि राख्नुपर्छ, एन्ड कति हुने भयो 30, 0 यसरी गर्नुपर्छ। यसै गरी अब हामीले इक्वेसन फर इक्वेसन II है, यसलाई राम्रोसँग हेर्नुहोला। इक्वेसन II यसरी लेखिरहनु पर्दैन, सजिलोको लागि मैले तपाईँहरूलाई यो सिकाएको। इक्वल्स टु 40 हुने भयो है। ल यो यहाँ भयो। अनि अब हेरौँ है त, एक्स र वाई अलि सानो लेख्छु म है। ल ल 0 0। अनि अब हेरौँ है त फेरि तपाईँले एक्सको भ्यालु यो 0 मान्न बित्तिकै 2i भयो, 2y equals to 40 हुने भयो, y equals to 40 divide by 2 गर्दा 20 हुने भयो। तपाईँले ख्याल गर्न सक्नुहुन्छ। अब नभए हेरौँ न त एकचोटि, जब तपाईले यो भ्यालुलाई 0 मान्नुभयो भने के भयो त? 2y equals to 40 भयो। अनि y equals to 40 divide by 2 हुने भयो, it means 20 भयो। यसरी हामीले यो 20 निस्केको। अब फेरि अर्को पटक तपाईले y को भ्यालुलाई के गरिदिनुस्? 0 मानिदिनुस्। x plus 2 into y को भ्यालु 0 मान्न बित्तिकै 40 भयो भनेपछि x equals to कति हुने भयो त भन्दा 40 हुने भयो। जब तपाईले x को भ्यालु 0 मान्नुहुन्छ y को भ्यालु 20, y को भ्यालु 0 मान्नुहुन्छ x को भ्यालु कति हुने भयो भन्दा 40। अब यो चाहिँ तपाईहरुले त्यो सोलुसनमा देखाउनु हुँदैन है त। अब हामीले यसलाई लेखौँ, the line passes through के भन्नु पर्यो? 0 20 अनि 40 0 भन्नुपर्ने भयो है। यहाँ एन्ड पनि राखिदिनुहोस्। ल, यो गरिसकेपछि हाम्रो दुईटा इक्वेसनको अर्को इक्वेसन थियो भने पनि यसै गरी हामीले प्रोसेस गर्नुपर्छ है त। अब बाँकी हामीले यसलाई टेस्ट गर्छौँ। अब यसमा हेर्नुहोस् है, यति सोल्युसन गरिसकेपछि हामीले यो लाइनहरू पत्ता लगाइसकेपछि यो हाम्रो सब्जेक्ट टु कन्स्ट्यान्टलाई हामीले ट्रु छ कि not true भनेर फाइन्ड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँहरूले लेखिहाल्नु पर्यो, now for feasible region taking 0 0 as testing point भन्नुहोस्। यसका लागि पहिलो सब्जेक्ट टु कन्स्ट्यान्ट हेरौँ है, एक्स प्लस वाई, हामीले यो कन्स्ट्यान्ट एक्स र वाईमा हामीले भ्यालु के राखिदिने हो? 0 राखिदिने। हेर्नुहोस् त, 0 प्लस 0 हेर्नुहोस् है, के भनेको भन्दाखेरि 0 प्लस 0 जोड्दा यो हाम्रो के हुनु पर्यो भन्दा लेस देन 30 क्या, 0 लेस देन 30। अब यहाँ हेर है त, यसो गर्दा 0 प्लस 0 0 भयो। अब हेर्नुहोस् त, less than or equals to 0 less than or equals to 30 भनेपछि यो के भन्दा 30 भन्दा 0 सानो हो भनेर भन्यो नि त। यो त के हो त? ट्रु हो, जुन हामीले के लेख्नु पर्यो? Which is true. अहिले यो ट्रुको के काम हो भनेर अहिले हामीले ध्यान दिनुपर्छ, पछि म भन्छु, किनभने यसको लाइनिङ हुन्छ ओरिजिनतिर फर्काउने कि कता भनेर यो अहिले हामीले पढ्नुपर्छ। फेरि अर्को जाउँ, यो त हाम्रो आईको केस भयो है, इक्वेसन आईको। अब हाम्रो आइआईमा हेर्नुहोस् त, इक्वेसन आइआईमा चेक गर्नु त एक्सको ठाउँमा पनि 0 राख्नुहोस् रे, प्लस 2 इन्टु वाईको पनि 0 है, अनि 40 भयो। अब यो र यो गर्दाखेरि 0 भयो। ल, 0 के रहेछ भन्दा 0 less than or equals to, sorry, less 0 less than or equals to 40 है, less than or equals to 40। यो पनि के हो त? Which is true है। यदि यसको अपोजिटतिर भएको भए हामीले के लेख्नु पर्थ्यो? Which is not true. Test पनि हामीले गरिसक्यौँ। अब हामीले यसलाई यो जुन हामीले निकालिसक्यौँ यो लाइनलाई अब हामीले ग्राफमा प्रेजेन्ट गर्दैछौँ है त। अब हामीले एउटा ग्राफ टेबल बनाऊँ, यो फर्स्ट स्टेप, यो सेकेन्ड, अनि हामीले अब ग्राफ बनाउँदैछौँ है त। ग्राफको लागि तपाईँहरूलाई थाहा छ, अलिकति लाइन त सिधा अलि भएन, तपाईँहरू चाहिँ आफैले बनाउँदा सिधा बनाउनुहुन्छ, मलाई थाहा छ। ल, हामीले यसलाई के भन्नुपर्ने भयो? Why origin अथवा why axis भनौँ, अनि यसलाई भनौँ एक्स एक्सिस भनौँ। अब यसका लागि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने हामीले पहिला यहाँको लाइन हेरौँ है त। यहाँ 30 छ है, अनि यसमा कति छ? 20 र 40 छ। भनेको हामीलाई कति चाहियो? म्याक्सिमम जे होस् 40 चाहिने भयो। त्यसका लागि हामीले कतिको ग्याप राख्नुभयो भने राख्दा बेटर होला भन्दा हामीले कतिको भन्दाखेरि 5 को ग्याप राखौँ है त। 5 10 15 20 25 30 35 ल 40 है। यता पनि त्यही गरौँ, 5 10 15 20 25 30 35 र 40। एउटा कुरा चाहिँ ग्राफ बनाउँदा तपाईँहरूले एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा के हो भने यो हामीले यहाँ बिचको ग्याप जति लाइनिङ लिएको छौँ यहाँ पनि ग्याप त्यति नै हुनुपर्छ। तपाईँले डिस्टेन्स फरक पार्नु हुँदैन, यो र यो बिचको डिस्टेन्सहरू फरक हुनु हुँदैन। माथि जतिको ग्यापमा नम्बर राखिरहनु भएको छ तल पनि एक्स एक्सिसमा पनि त्यतिको ग्यापमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै ख्याल गर्नु होला है त। अनि यो नम्बर अब हामीले त राख्यौँ, राखिसकेपछि पहिला हामीले इक्वेसन कुन हेरौँ? इक्वेसन आईबाट हेरौँ है त। हाम्रो कतिवटा पोइन्ट छ? 0। 0 भनेको हामीले मैले अघि पनि भने सुरुमा भएको भ्यालु जहिले पनि एक्स हुन्छ भने सेकेन्डमा भएको भ्यालु why हुन्छ। यो पनि यो एक्स हो, यो वाइ हो। अब चेक गरौँ है त एकचोटि। जब तपाईँको एक्स 0 हुन्छ वाइ कति हुन्छ अरे? 30 हुन्छ अरे। हेर्नुहोस् है, जब तपाईँको एक्स त अब हाम्रो जाने कुरा भएन, एक्स एक्सिसतिर त अब 0 छ, त्यही भएर जाँदैन। तर अब हाम्रो लाइन कहाँ हुन्छ, वाइ चाहिँ कहाँ हुन्छ अरे? ए 30 निर हुन्छ। अब भनेपछि हामीले यो चिन्हका लागि सजिलोको लागि अलिकति यसलाई अलिकति सफा हुने गरी 0 30 भनेर लेखिदिन्छौँ है। ल, 0 30 एउटा भयो। अब फेरि 30, जब एक्स एक्सिस 30 हुन्छ, एक्स एक्सिस 30 हुन्छ, यहाँ हेर्नु होला, तर वाइ के हुन्छ? 0 हुन्छ। वाइ माथि जान्छ त, वाइ त माथि हो, त्यही भएर यही रह्यो। भनेपछि 30, 0। अब हामीले यो दुई लाइनलाई हामीले सिधा तरिकाले हामीले यसलाई जोड्छौँ है। अब यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँहरूले यसलाई पनि यो हेरेर यता फर्काइदिनुपर्छ, यो हेऱ्यो भने यता फर्काइदिनुपर्छ। अझै यसको इन्ट्रेस्टिङ पार्ट चाहिँ के हो भने यहाँ हेर्नुहोस् है, जुन इक्वेसन ट्रु छ हाम्रो त यो त फर्स्ट I हो नि त, सब्जेक्ट टु कन्सट्यान्ट यो फर्स्ट हो नि, यो त के हो त? ट्रु हो। जुन कुरामा ट्रु छ, जुन इक्वेसन ट्रु छ त्यो इक्वेसन हामीले ओरिजिनतिर लाइन तानिदिनु पर्ने हुन्छ। हेर्नुहोस् है, ओरिजिनतिर, ओरिजिन भनेको यहाँनिर है, यता फर्काइदिनु होला चुच्चो, तर not true भयो भने माथि आकाशतिर फर्काइदिनु पर्ने हुन्छ। अब अर्को जाउँ फेरि इक्वेसन, अब हामी दोस्रोमा जाउँ। दोस्रोमा जाँदा हेर्नुहोस् त 0 20 40, ओके, 0 20 भनेको यो एक्स हो, यो के हो? वाइ हो। हेर्नु है त, जब एक्स एक्सिस 0 हुन्छ why axis कति हुने रहेछ? 20 हुने रहेछ है। त्यही भएर यसलाई हामी के गरौँ? 0 20, आफूलाई सहज हुने गरी भित्र तान्ने कि बाहिर तान्ने त्यो चाहिँ नम्बर याद हुने। अब हामी जब एक्स एक्सिस 40 हुन्छ why axis 0 हुन्छ अरे। ल हेर्नुहोस् त, एक्स एक्सिस 40 भयो है, हेर्नुहोस् त एक्स एक्सिस यहाँ 40 भयो, तर why axis त माथि त गएन नि त, किनभने 0 छ। त्यही भएर यसलाई हामीले के भन्न सक्छौँ? 40 0 भनेर भनौँ। अब यो लाइनलाई सिधा हुने गरी है, अलि यहाँनिर सिधा नहुन सक्छ मैले तान्दा तपाईँहरूले चाहिँ। अब यो चाहिँ के हो भने यो पनि ट्रु हो भने जहिले पनि एरो चाहिँ कता हुन्छ? ओरिजिनतिर हुन्छ, तलतिर राख्नु होला। अब एउटा हाम्रो ग्राफको काम सकियो है त। फाइनल एक्जाममा यो ग्राफ चाहिँ स्टुडेन्टहरूले प्रायः त्यही सेन्टरमै दिन्छ, एक्जाम सेन्टरमै भनेर नलाने गरेको देखिएको छ। तपाईँहरूले आफूले ग्राफ पेपर चाहिँ आफै बोक्नु होला, त्यहाँ दियो भने भइहाल्यो, होइन भने आफूले लिएर गएपछि प्रब्लम हुँदैन। त्यही भएर यो ग्राफ चाहिँ आफैले किनेर लिएर जानुपर्ने हुन्छ। अब यो ग्राफ बनाएपछि हाम्रो एउटा उद्देश्य के हो भने फिजिएबल एरिया मेन चाहिँ खोज्नुपर्ने सबैभन्दा ठुलो प्रब्लम हुनसक्छ। फिजिएबल एरियामा के हुनुपर्छ भने यो सबै लाइनिङले भनेको मान्नुपर्छ। याद गर्नु होला, यो लाइनिङले तपाईँलाई कुन साइड भनेको छ? राइट साइडतिर जाऊ भनेको छ यो चुच्चो। हेर्नुहोस् है, किनभने यो कसरी डिटर्माइन हुन्छ भने यो जुन छ नि 0 भन्दा ठुलो हुनुपर्छ एक्स भनेको छ, त्यही भएर 0 अथवा 0 भन्दा ठुलो हुनुपर्छ एक्स र वाइ भनेको छ, त्यही भएर त्यो चुच्चो हामीले उता फर्कायौँ। अब हेर्नुहोस् त अर्को कुरा जाउँ। अब यहाँ हेर्नुहोस् है, सबैले भनेको मान्नुपर्ने हुन्छ यो फिजिएबल एरिया। हेर्नुहोस् है, हामीले फिजिएबल एरिया खोजौँ। यो फिजिएबल यो बक्सलाई हेरौँ है त, बाउन्डेड हुनुपर्छ जहिले पनि है, अथवा त्यो चाहिँ हामीले अरू हेर्न पनि सक्छौँ। अब बाउन्डेड कता छ त्यो हेरौँ। के भयो भने यो लाइन एकचोटि चेक गरौँ है त, हामीले अहिले यसलाई चेक गरौँ, यसलाई एकचोटि चेक गरौँ है त। के भन्यो भने यो लाइनले माथि जा भनिरहेछ, यो लाइनले उता दाहिने साइड जा भनिरहेछ होइन। अनि अर्को पोइन्ट चाहिँ के छ भने यो जुन हाम्रो इक्वेसन यो लाइन छ नि, हेर्नुहोस् त, यो लाइन देखिरहनु भएको छ, हाम्रो यो इक्वेसन 2 को लाइन हो, यो आइआईको लाइन हो है, यो आईको लाइन हो है, यो लेख्नु भए पनि हुन्छ नले। तर आईको लाइनले पनि ओरिजिनतिर जा तल घोप्टिराख भनिरहेको छ भने अर्को इक्वेसन आईकोले पनि आइआईले त भनेको छ ओरिजिनतिर भने इक्वेसन आईले पनि ओरिजिनतिर जा भनेको छ। त्यसो भइसकेपछि सबैले भनेको मान्ने एरिया भनेको यही है। एकचोटि चेक गरेर है त, सबै कुरा यसले हो कि होइन भनेर ध्यान दिनुपर्ने कुरा। ल हेर्नुहोस् है, सबैले यो लाइनले उता जा भनिरहेछ, गइरहेछ, यो लाइनले माथितिर जा भनेर गइरहेछ, यो लाइन हाम्रो इक्वेसन आइआईले तल जा भनेको तलै आइरहेछ भने इक्वेसन आईले तपाईँको तल जा भनिरहेछ भने आइरहेछ। सबैले भनेको मानेको छ, त्यस्तो एरियालाई भन्छ फिजिएबल एरिया। सबैतिरबाट के हुनुपर्छ? बाउन्डेड हुनुपर्छ। एकचोटि चेक गरेर त यो हुन्छ कि हुँदैन भन्ने कुरा एकचोटि चेक गरेर है त, यो लाइन हो कि होइन भनेर चेक गर्नलाई हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् है त, यो लाइनलाई चेक गर्दैछु। यो लाइनमा यसले त तल जा भनेको थियो, मानिरहेको छ, तर यसले त अझै तल जा भनेको छ नि त, त्यही भएर यो एरिया फिजिएबल एरिया होइन। फेरि यसलाई यसै गरी चेक गरौँ न है। अब यो लाइनले पनि माथि जा भनेको मानेकै थियो, यो लाइनले पनि तल जा भनेको मानेको थियो, तर यो लाइनले त अझै तल जा भन्दो रहेछ नि त, यो लाइनले त, त्यही भएर यो पनि होइन फिजिएबल एरिया, सबैले भनेको मानेको फिजिएबल एरिया यो। अब यहाँनिर दुई तिनवटा पोइन्टहरू छ, एउटा हेर्नुहोस् त बाउन्डेड भएको पोइन्ट्स एउटा यो भयो, अर्को पोइन्ट्स यो भयो, अनि अर्को पोइन्ट्स यो भयो। हेर्नुहोस् त चारवटा पोइन्ट्सले यसलाई बाउन्डेड गरेको छ। यही बाउन्डेड एरिया जुन छ, मैले जुन यो कलरफुल गरेको छ, यसलाई भन्छ फिजिएबल एरिया। अब हामीले यहाँबाटै सोल्युसन खोज्नुपर्ने हुन्छ। अब यति सकेपछि हामीले यो एरिया जुन जुन छ नाम दिने गर्छौँ। यसलाई ए भनेर नाम दियौँ, यसलाई बी भनेर नाम दिन्छौँ, यसलाई सी भनेर नाम दिन्छौँ। अब यो त ओ नै भयो, एबिसी है, एबिसी त भयो, तर अब हामीले पोइन्ट्स पत्ता लागे कि लागेनन् भन्ने मेजर कुरा हो है। जस्तै यो पोइन्ट्स भनेको हाम्रो कति भयो, 0 20 छ हामीसँग अभाइलेबल छ। यो एरिया भनेको 30 0 हो हामीसँग अभाइलेबल छ, तर यो एरिया छैन, यो त 0 0 नै भइहाल्यो, हामीले यसलाई खोजिरहनै परेन। तर प्रब्लम चाहिँ यस्तो क्रसमा हुन्छ, किनभने तपाईँहरूको ग्राफमा चाहिँ ट्याक्क मिल्न सक्छ है, लाइनिङ मिल्छ। यहाँ चाहिँ मेरो अब यो लाइनिङहरू अलि बाङ्गो टिङ्गो भएको कारणले ट्याक्कै एन्सर नआउन सक्छ, तर यो तपाईँहरूले चाहिँ तपाईँहरूको ग्राफमा चाहिँ डाइरेक्ट आउन सक्छ। यदि यस्तो कुरा ग्राफबाटै पनि पत्ता लगाउन सकिएन भने जुन इक्वेसनहरू क्रस भएको छ त्यो इक्वेसनलाई सल्भ गरेर, सल्भ चाहिँ हामीले यही सोल्युसनमा गर्ने होइन कि बाहिर वर्किङ नोट गरेर गर्नुपर्छ, यहाँ देखाउनु हुँदैन है। अब यसका लागि एकचोटि हामी पनि चेक गरी हेरौँ है त, यसलाई कसरी निकाल्ने भनेर। म यतापट्टि रफलाई वर्किङ नोट हेर्नुहोस् है, वर्किङ नोटको लागि हो है, यो वर्किङ नोटको लागि यतापट्टि गर्दैछु। यसका लागि हामीले जुन क्रस भएको छ दुईटा इक्वेसनलाई हामीले सोल्युसन गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हामीसँग छ x plus y equals to 30 अनि x plus 2y equals to कति भयो 40। अब हामीलाई यहाँ याद गर्नुपर्ने कुरा माइनस माइनस र माइनस, जहाँ प्लस छ त्यहाँ माइनस गरिदिनुहोस्। ओह यो रह्यो, काटी नै हाल्यो। त्यसो भएपछि minus y equals to minus 10। Okay, भनेपछि why equals to कति हुने रहेछ भन्दा 10। हेर्नुहोस् है त, एकचोटि चेक गर्नु है त, वाइको लाइनतिर 10 हुन्छ, ओह यो यहाँनिर हुने रहेछ। हेर्नुहोस् है, ए अलिकति हाम्रो त यो लाइनको कारणले गर्दा अलिकति प्रब्लम भयो, एउटा why 10 यो ठिक छ। अब हामी जाउँ वाइको भ्यालु जुनसुकैमा पनि एउटामा राखिदिउँ है त। एक्स why हाम्रो कति हो 10 इक्वल्स टु 30 भनेपछि x equals to 30 minus 10 गऱ्यो भने 20 भयो। लु एक्सको भ्यालु चाहिँ 20मा हुनु हो, यही कुरा प्रब्लम भयो। मैले भनेको थिएँ तपाईँहरूको ग्राफमा चाहिँ सही आउन सक्छ। हाम्रो चाहिँ के रहेछ भने एक्सको भ्यालु 20मा हुनुपर्ने रहेछ अनि वाइको भ्यालु 10मा हुनुपर्ने रहेछ। हो, यसलाई हामीले बी नाम दिएका छौँ, त्यही भएर यसलाई हामी के भनौँ, पहिला के राख्छौँ हामी एक्सको भ्यालु राख्छौँ है 20 अनि बल्ल वाइको भ्यालु राख्छौँ 20 10 रहेछ। अब यसलाई हामीले ग्राफमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ। अब तपाईँले के भनेर लेख्न सक्नुहुन्छ भने feasible region is enclosed by A B C र ओ भनेर भन्न सक्नुहुन्छ। यसलाई अब हामीले टेबलमा प्रेजेन्ट गरौँ है त। अब हामीले यसलाई टेबलमा प्रेजेन्ट गर्छौँ है सोल्युसनका लागि। त्यसका लागि हामीले के लेख्नुपर्ने भयो भने इभ्यालुएसन अफ यो यिनीहरू सब्जेक्ट हुन् भने यो अब्जेक्टिभ फङ्सन हो है, अब्जेक्टिभ फङ्सन। ल अनि यहाँनिर हाम्रो पोइन्ट्स, ल अनि पोइन्ट्स हाम्रो के के छन्, ए बी सी र ओ छ है। अनि कोअर्डिनेट्स, ल कोअर्डिनेट्स के के हुन् हेर्नुहोस् त। ए पोइन्टमा हामीले कसलाई ए पोइन्ट मान्यौँ, 0 20, 0, 20। बी हामीले कसलाई मान्यौँ 20, 10। सी हामीले कसलाई मान्यौँ 30, 0। ओरिजिन जी भनेको यो त 0 0 नै भयो है, यो ठिक छ। अब हामीलाई चाहिने भनेको चाहिँ जेट हो है, म्याक्सिमाइजेसन। जेट इक्वल्स टु याद गर्नुहोस् कति चाहिएको 30x plus 50y है। ल अनि यहाँनिर हामी के लेख्छौँ रिजल्ट। अब हेर्नुहोस् त हामीले के गर्नुपर्ने भयो भन्दाखेरि 30 इन्टु 0, एक्सको भ्यालु कति हो 0 भने वाइको भ्यालु के हुने भयो 30 इन्टु 0 प्लस 50 इन्टु वाइको भ्यालु कति हुने भयो 20 हुने भयो। कति आउँछ भन्दा यो 0 0 भइहाल्यो, 5 दुना 10 भनेपछि 1000 आउने भयो है। ल अब अर्को जाउँ, फेरि यता पनि त्यस्तै गर्ने 30 इन्टु 20, किनभने एक्स भनेको 20 हो अनि वाइ भनेको प्लस 50 इन्टु 10 गर्नुभयो भने आउने भयो।
600 र 500 भनेपछि त 1100 आउने भयो। अब अर्को जाउँ है त। यसमा 30 इन्टु 30 नै हुने रहेछ, किनभने 30 छ, प्लस 50 इन्टु 0 गर्दाखेरि कति आउने भयो भन्दा 900 आउने भयो है। अनि अब 30 इन्टु 0 प्लस 50 इन्टु 0 गर्दा 0 हुने भयो। ल हेर्नुहोस् है, हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य के हो भने म्याक्सिमाइज हो। भनेपछि यहाँ आएको सबैभन्दा ठुलो भ्यालु हेर्नुहोस् त, म्याक्सिमम भ्यालु। यदि यसैमा अब्जेक्टिभ मिनिमाइज भएको भए हामीले सबभन्दा सानो भ्यालुलाई हेर्नु पर्थ्यो। अब लास्टमा हामीले यसको एन्सर लेखिदिनुपर्छ है त। डिसिजन हेर्नुहोस् त, यसरी हामीले यो के हो, म्याक्सिमम भयो, म्याक्सिमम 1100 भयो, जसको कन्स्ट्यान्ट के हुने रहेछ, तपाईँले एक्स चाहिँ 20 र वाइ चाहिँ 10 लगाउनु भयो भने तपाईँको म्याक्सिमाइजेसन हुने रहेछ। के हो अब त्यो त क्वेसनमै होला। The maximum value of objective function is function z is 1100 है, एट एक्स इक्वल्स टु 20 र वाइ इक्वल्स टु 10 भनेर यसरी डिसिजन दिनुपर्ने हुन्छ। अघिभन्दा अलिकति फरक क्वेसन लिएर आएका छौँ। यहाँ हेर्नुहोस् है, अब हामीले यसको सोल्युसन गर्दैछौँ। Then corresponding linear equation भनेको छ यहाँनिर म्याक्सिमाइज जेड इक्वल्स टु, यो पनि म्याक्सिमाइज नै हो है, 3x1 plus x2 भनेको छ अनि सब्जेक्ट टु कन्स्टेन्ट दिएको छ। तर यहाँनिर तिनवटा छ हेर्नुहोस् त, 3x1 plus 2x2 less than or equals to 18, अनि अर्को छ x1 less than or equals to 4, अनि x2 चाहिँ के छ greater than or equals to 6। त्यही भएर x1 र x2 0 भन्दा कि 0 हुन्छ कि 0 भन्दा ठुलो हुन्छ भनेको नेगेटिभ भ्याल्यु हुँदैन भने हो। अनि then corresponding linear equation भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि अब हामीले यसलाई के गरौँ त, इक्वेसन बनाइदिउँ है त। सबैभन्दा पहिलो 3x1 plus 2x2 ल less than or equals to 18, यसलाई 1, यसलाई less than or equals to त क्वेसनमा छ, तर हामीले यसलाई इक्वेसन बनाउनु पर्ने हुन्छ। अनि अर्को x1 equals to 4 र x2 equals to 6। ल यो आइए भयो, आइआई भयो, यो ट्रिपल I भयो है। यस्तो हामीसँग जस्तै यो x1 र x2 को भ्यालु दिएको भएको कारणले मैले यो तपाईँहरूलाई यो बढी फोकस गराएको है त। ल अब हामी सोल्युसन गर्नतिर लागौँ। यसको फ्रम हेर्नुहोस् है, फ्रम इक्वेसन I भनेर भनिदिनुहोस्। अब हामीले भने जस्तै यतापट्टि x1 राखिदिनुहोस्, यतापट्टि x2 राखिदिनुहोस् अनि यस्तो बनाउनुहोस्। ल अनि के गर्नुपर्ने भयो, 0 0 गरिदिउँ, यहाँ पनि 0 यहाँ पनि 0। अब हेर्नुहोस् है त, जब तपाईँले x1 को भ्याल्यु 0 राख्नुहुन्छ, यो सबै 0 भयो, 2x2 equals to 18 भयो, x2 equals to 18 by 2 गर्दा 9 भयो है। यो चाहिँ ख्याल गर्नु होला। यसै गरी अब हामी फेरि x2 equals to 0, जब यो भ्याल्यु नै 0 भयो, 3x1 equals to 18 हुन्छ अनि x1 equals to 18 भनेपछि 6 6 हुन्छ। ल के भन्नु पर्यो त, the line passes through कति भन्दा 0 9 एन्ड 6 0 भनिदिनु पर्ने भयो। ल अब हामी जान्छौँ फर इक्वेसन आइआई। ल यसमा चाहिँ हेर्नुहोस् त पोइन्ट के छ, x1 equals to 4 छ। अब हामीले याद गर्नुपर्ने कुरा यसमा हामीले यसरी गर्नुपर्ने पर्दैन। अब हामीले के गर्नुपर्छ भने x1 भनेको सुरुमा हुन्छ, जहिले पनि x1 पहिला राखिन्छ अनि पछि x2 राखिन्छ है। भनेको x1 पहिला र x2 पछि, त्यही भएर पहिला के भयो त x1। x1 भइसकेपछि हामीले यसलाई सिधै लेखिदिनु भयो हुन्छ है। The line passes through। अब के भन्नु पर्यो भन्दा पहिला x1 हुन्छ, त्यही भएर x1 र 4 राखिदिनुहोस् है। अनि त्यसपछि चाहिँ 0, किन भन्दा यहाँ y को भ्याल्यु छैन नि त, y value नआउनु भनेको y equals to 0, y equals to भनेको चाहिँ यहाँ के हो त x2। हामीले सिम्बोलिकल्ली x1 लाई x र x2 लाई y भन्ने गरेका छौँ, तर हामीले यहाँ नाम जे छ त्यही राख्छौँ, यो पनि भयो। अब फर इक्वेसन I triple I है, यसमा चाहिँ के छ x2 चाहिँ छ, x2 कति छ 6 छ। हेर्नुहोस् त x2 कति छ 6 छ। अब हामीले यसलाई कसरी लेखौँ भन्दाखेरि the line passes through ल कति भन्दा जहिले पनि x2 भनेको सेकेन्डमा हुन्छ, त्यही भएर x1 छैन 0 भयो, x2 6 भयो। ल एउटा मात्रै यसको पोइन्ट्स हामीले निकाल्नुपर्ने हुन्छ। यति चाहिँ हाम्रो ट्रिप। अब यसलाई ग्राफमा प्रेजेन्ट गर्नुभन्दा अगाडि हामीले यसको टेस्ट पोइन्टहरू निकाल्छौँ। पहिलो पार्ट हामीले पोइन्ट्स पत्ता लगाइसकेपछि अब यसलाई हामीले टेस्ट गर्छौँ। टेस्ट गर्दा अघि पनि मैले तपाईँहरूलाई भनिसकेको छु, सिम्पल छ। यो हामीसँग भएको ग्राफ जुन छ यसको आधारमा राखौँ। हेर्नुहोस् त, यसलाई हामीले पहिला कुरा फर्स्ट फ्रम I भन्नुहोस्, आई हामीले we get यसरी लेखिदिनु होला सबैमा। अनि त्यसपछि हेर्नुहोस् त, यो x1 0 राख्न बित्तिकै 0 0 लिन बित्तिकै त 0 भयो। 0 प्लस 0, सरी 0 प्लस 0 हेर्नुहोस् त, अनि less than or equals to 18 भनेको 0 less than or equals to 18 which is हामीले के भन्नु पर्यो यसलाई, which is true भनेर भन्नुपर्ने भयो है। ट्रुको काम के रहेछ थाहा पाइसक्नु भयो। अर्कोमा फ्रम आइआई हेरौँ। आइआई हेर्दा झन् सजिलो भयो। हेर्नुहोस् त, x1 छ नि त होइन, less than or equals to 4 भनेको अर्थ हाम्रो 0 हो नि त, यो 0 less than or equals to 4 भनेको which is, यो पनि के हो त, which is true. अर्को लास्ट फ्रम ट्रिपल I. ल अब हामीले यसलाई के भनौँ, एक्स, ओके यहाँ कति छ x2, यो सहज भएको कारणले मैले सबै सारेँ 6 है। अनि 0 हामीले 0 राख्नु पर्यो है, greater than or equals to 6 भनेको हेर्नुहोस् त, याद गर्नु होला 6 भन्दा 0 ठुलो हो र, इक्वल्स टु अर 0 भन्दा 6 भन्दा त 0 ठुलो त होइन, त्यही भएर which is not true है। ल यसरी हामीले यसलाई यो पोइन्टलाई हामीले टेस्ट गरेको पोइन्टलाई यसरी लेखिदिनु पर्ने हुन्छ, जुन अहिले अब हामी ग्राफमा काम लाग्छ। अब हामीले यसलाई ढिला नगरी ग्राफमा प्रेजेन्ट गर्छौँ। जुन कुरा यहाँ हेर्नुहोस् त 0 9, पहिलो कुरा इक्वेसन आइमा के छ 0 9, 0 9 का लागि हामीले याद गर्नुपर्ने कुरा यहाँ नम्बर कति राख्ने त्यो चाहिँ हो 2 को ग्याप राख्नु भए पनि हुन्छ, तपाईँको इच्छा। 9 सम्म पुग्नलाई 1 को राख्नु भए पनि हुन्छ, तर मैले सहजताको लागि 2 को राखेँ, 2 4 6 8 अनि 10 गरेँ है। तपाईँहरूले 1 को पनि गर्न सक्नुहुन्छ, 2 4 6 8 अनि 10। ल यतिको ग्याप राखेँ। यो ग्याप र यो ग्याप बराबर हुनुपर्छ। अनि यसमा तपाईँहरूले कतिको ग्याप छोड्नुहुन्छ, ग्राफमा त सेन्टिमिटर हुन्छ नि त, त्यो सेन्टिमिटर बराबर जस्तै 1 सेन्टिमिटर छोड्नुभयो तर नम्बर चाहिँ 2 4 भन्नुभएको छ भने 1 सेन्टिमिटर इक्वल्स टु 2 युनिट्स त्यसरी भनेर देखाइदिनुपर्छ। जस्तै 5 को ग्याप एउटा सेन्टिमिटर बराबर एउटा त्यो मोटो लाइनको बिचकोबाट गरिरहनु भएको छ भने 1 सेन्टिमिटर हो, त्यसको चाहिँ कति, जस्तै 100 माना हुन्छ क्या कहिलेकाहीँ 0 100 200 माना हुन्छ भने तपाईँले के लेखिदिनुपर्छ भने 1 सेन्टिमिटर इक्वल्स टु 100 युनिट्स भनेर लेख्नुपर्छ। तर अब यहाँ ग्राफमा यो त मिल्दैन। अब मैले सुरुमा हेरेँ इक्वेसन आइमा हेर्नुहोस् त 0 9 है, जब x1 0 हुन्छ x2 कति हुन्छ 9, ट्याक्कै यहाँ बिचमा पर्छ है। ल हामीले 0 9 हेऱ्यौँ। अब अर्को 6 0 6 भनेको जब x1 0 हुन्छ, ओके सरी x1 6 हुन्छ, x1 6 हुन्छ, x2 कति हुने रहेछ 0 हुने रहेछ, माथि सर्दैन। त्यसो भए यसलाई हामीले के भन्न सक्छौँ भन्दा 6 0। यो त तपाईँहरूले अगाडि पनि सिकिसक्नु भएको छ। अब मेन प्रब्लम भनेको यसमा त लाइन गरिहालौँ है त, लाइन गरेपछि यसले मेरो लाइन चाहिँ सिधा नहुन सक्छ। अब यसलाई हेर्नुहोस् त ओरिजिन के हो भन्ने कुरा चाहिँ ध्यान दिनुहोस् है। यसलाई यता चुच्चो तानिदिनुहोस्, यसलाई यसरी तानिदिनुहोस्। अनि यसको ओरिजिन हेर्नुहोस् त, यो के हो ट्रु हो। ट्रु हो भने ओरिजिनतिर तपाईँले एरो तानिदिनुहोस् है, ट्रु हो भने। अब अर्कोमा जाउँ मेजर। अब दोस्रोमा हामीलाई याद गर्नुपर्ने कुरा के छ, 0 4 0 छ भनेको x1 चाहिँ 4 हो तर y चाहिँ के छ 0 छ। हेर्नुहोस् त यति मात्रै भयो, क्रस गर्नलाई अर्को पोइन्ट भएन, 4 0। अर्को क्रस गर्नलाई पोइन्ट हामीसँग छैन भने यसको सिधा यो लाइन छ नि, यसको सिधा हामीले लाइन तानिदिए पुग्छ। यसरी सिधा तानिदिउँ है। अलि मेरो अलि सिधा भएन, यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त। यो 4 हो, हेर्नुहोस् है, यो सिधा भएन, तर तपाईँहरूले अलिकति ध्यान दिनु होला, तपाईँहरू चाहिँ सिधा बनाउनुहुन्छ थाहा छ। अब यो लाइन हेर्नुहोस् त, यो लाइन के हो त ट्रु हो है। ट्रु हो भने यसको एरो पनि तपाईँले कतातिर ओरिजिनतिरै फर्काइदिनुहोस् है। कता फर्काइदिनु भयो, ओरिजिनतिरै फर्काइदिनु भयो। अब हाम्रो छ अर्को छ 0 6 भनेको अर्थ x1 0 हो तर x2 कति हो 6 हो। हेर्नुहोस् है 0 6। अब यसलाई पनि त हामीलेसँग के छैन, अर्को पोइन्ट छैन क्रस गर्नलाई। यस्तो सिङ्गल छ भने जहाँनिर हामीले पोइन्ट तानेका छौँ त्यसलाई सिधा तानिदिनु भयो भने हुन्छ। अब प्रब्लम चाहिँ के हो भन्दा यो which is not true हो। ट्रु छैन भने हामीले जहिले पनि एरो चाहिँ आकाशतिर फर्काइदिनुपर्छ है। यसरी यदि ट्रु छ भने ओरिजिनतिर, छैन भने माथितिर फर्काइदिनु होला। अब हामीले यहाँनिर यो क्वेसनमा फिजिएबल एरिया खोज्नुपर्ने हुन्छ। अब चेक गर्दै जाउँ है त, यो फिजिएबल एरिया हो कि होइन चेक गरौँ है त। यो लाइनले माथि जा भन्दैछ, यसले उता जा भन्दैछ, तर यसले भनेको तल आइजा पनि ठिक छ, यसले भनेको तल यता पनि ठिक छ, तर यो जुन लाइन छ नि हेर्नुहोस् त, यो लाइन कता फर्किरहेछ, माथितिर। त्यसो भए यो लाइनले पनि होइन, यो फिजिएबल एरिया होइन। अब यसलाई टेस्ट गरौँ है। हेर्नुहोस् त, यो लाइनले तल जा भनेको थियो ठिक छ, तर यो लाइनले त हेर्नुहोस् त यतै आइजा भनेको छ नि त, त्यसो भए यसले पनि मानेन सबैले भनेको, त्यो पनि फिजिएबल एरिया होइन। अब यहाँ चेक गरौँ है त, यो हो कि होइन? यो होइन। यो पनि किन होइन भने यो लाइनले तपाईँको माथितिर जा भनेको छ, भनेको अर्थ सबै लाइनले भनेको यसले मानेन, यसले भनेको त मानिराख, यसले भनेको पनि मानेको छैन। हेर्नुहोस् त, यसले त तल आ भनेको थियो, त्यही भएर यो पनि होइन। अब हाम्रो चेक गर्ने एउटा बाटो यहाँनिर छ, चेक गरौँ है त यसलाई। यो लाइनले पनि यता आइज भन्यो, मानेछ यसले। यो लाइनले पनि यतै आइज भन्यो, यसले पनि मानेको छ। अनि यो लाइनले पनि माथि जा भनेको छ, मानेको छ। यो लाइनले, यो ठुलो हाम्रो मेन लाइनले पनि उता जा भने मानेको छ, यसले माथि जा भने मानेको छ भने हाम्रो फिजिएबल एरिया अहिले भेटियो। हेर्नुहोस् त, यही हो है, यो फिजिएबल एरिया यही हो। ल, फिजिएबल एरिया नाम दिउँ यसलाई ए, यसलाई बी अनि यसलाई सी। अब हामीसँग ए र सी त भेटियो, अब बी चाहिँ कति हो हामीले निकाल्नु पर्ने हुन्छ फिजिएबल एरिया। अब कति कति हो, जस्तै ए भनेको 0 9 हो, सी भनेको 0 6 हो, त्यसो भए बी कति हो त है त। अब हामीले फिजिएबल एरिया खोजिसकेको छौँ। अब याद गर्नु होला, यो चाहिँ हाम्रो यो ग्राफ, तपाईँहरूको ग्राफ यो चाहिँ भेटियो हेर्नुहोस् है, यसको सिधा भनेको चाहिँ 6 नै हो, भनेको x2 चाहिँ 6 हो। तर यो उ छ नि ग्राफमा ट्याक्कै यो तपाईँहरूले ग्राफमा सल्भ गर्नुभयो भने ठ्याक्कै यो यहाँनिर 3मा आउँछ है, यसलाई यस्तो ट्याक्कै एन्सर आउँछ भने हामीले यसलाई के गरिरहनु पर्दैन, हामीले यसलाई इक्वेसन सल्भ गरिरहनु पर्दैन भनेको अर्थ यहाँनिर 3 आउने रहेछ। यहाँ हामी 3 छ नि त बिचमा, अझ त्यही भएर नम्बर 1 2 3 राखेको भए करेक्ट आउँथ्यो है, यो चाहिँ ख्याल गर्नुहोस्। अब हामीले के गर्नु पर्यो भने यसलाई हामीले के भन्नु पर्यो त, हेर्नुहोस् त, x1 3 हो है, अलिकति अलिकति यसलाई सोचौँ, x1 3 हो भने x2 6 हो भनेपछि के रहेछ त भन्दा 3 6। अब यसलाई हामीले ग्राफमा प्रेजेन्ट गर्छौँ। ओके, यो ग्राफबाट हामीले यसलाई हेर्नुहोस् त, यो पोइन्ट ए हो, ए जुन के हो 0 9 हो, 0 9, अनि बी भनेको 3 6 हो, 3 6, अनि सी भनेको चाहिँ 0 6 भयो। यो फिजिएबल एरिया अन्तर्गत हेर्नुहोस् त, फिजिएबल एरिया भनेको यो एरिया हेर्नुहोस् त है, बाउन्डेड भएको एरिया है, फिजिएबल एरिया यो एरिया हो, हामीले यो एरियाबाट छान्यौँ, 0 6 भयो। अब यसैमा भ्यालु राखिदिनु पर्ने भयो। x1 भनेको यसको 0 भयो, 3 into 0 plus 5 into x2 भनेको 9, यसै गरी हामीले निकाल्यौँ। सबभन्दा ठुलो भ्यालु हेर्नुहोस् त, म्याक्सिमम् कति आयो, 45 आयो, जसलाई हामीले के भन्यो, हाम्रो फङ्सन नै के हो त, हाम्रो उद्देश्य नै म्याक्सिमाइज हो, त्यही भएर the maximum value of z is 45 at x1 equals to 0 and then x2 equals to 9 गरेर।